यो चाहिँ यो यहाँको संस्थाहरूले नै खै यो लिएर चाहिँ यो रुख चाहिँ रोपिदिएको हो। यो रुखमा भित्र सब यस्तो मजाले रुख रोप्दो रहेछ। अनि यो चाहिँ अब पानी त लगाउनु पर्यो होला, पानी लगाइदिनु पर्ने भयो। यो सबै रुखहरू रोपेर अनि सबै यो पराल धरी पनि पो फिजाइदिँदो रहेछ त। यो के गरेको यस्तो यस्तो साह्रो जतनले रोप्दो रहेछ। यो चाहिँ यहाँको खै यो गभर्मेन्टले त रोपेको होला नि, खासै हामीले रोपेको होइन। यो चाहिँ यस्तो मजाले रोप्दो रहेछ है यो रुखहरू। अनि यो गाडी चाहिँ यो मेरो पुरानो चाहिँ गाडी, यो छोरीको गाडी हो। अनि मेरो श्रीमतीको चाहिँ माथि राखिराखेको छ। अनि यहाँ साग बारीतिर पनि फुल के अरे आलु बारीतिर सबै उता पानी लगाए। फेरि यो यहाँ फुलबारीहरूमा पनि पानी नलगाई भएन। यो सबै फुलबारीमा पानी लगाउनु पर्ने भयो। अहिले चाहिँ अब अलिक गर्मी गर्मी भएको छ, घाम लागिरहेको छ, त्यसले गर्दा सबै यो फुलबारीतिर पनि पानी लगाउनु पर्ने भयो। यो चाहिँ फुलबारीमा पनि पानी लगाउनु पर्ने भयो। यसरी फुलबारीमा पानी लगाएन भने चाहिँ अलिक राम्रो हुँदैन यो गर्मीको बेला घामले गर्दाखेरि। सबै यो फुलबारीहरूमा पानी नलगाई भएन। सबै यो यसरी फुलहरू चाहिँ रोपिएको छ। यो गमलामा पनि पुरै फुल, यो गमलामा यसरी लगाइयो भने चाहिँ हिउँ परेको बेलामा पनि भित्र लगेर राख्न सकिन्छ। यसरी फुलबारीमा सबै पानी लाउनु पर्छ। यस्तो छ है साथीहरू, फुलबारीमा पानी लगाई अलिकति घाम लाग्नु थालेको छ, गर्मी गर्मी हुनु थालेको छ अहिले। त्यसले गर्दा फुलबारीमा सबै पानी लाउनु पर्ने भयो। यो पनि फुल नै हो। यो चाहिँ हिजो अस्ति यो एकदमै राम्रो यो रोज फुल लिएर रोपेको, अस्ति त फुल थियो, यो फुल त झरिगएछ त फेरि के हो, अहिले त पुरा झ्याङ मात्रै छ त। यो पनि सबै फुलै हो। यो रोज फुलमा चाहिँ अलिक लगाउने बेला भयो। यो महँगो न महँगो फुल हो यो रोज फुल, तर फुल चाहिँ झरिगएछ अहिले चाहिँ। अब यो फेरि बत्ती यो सेन्सरबाट हो, यो घरिघरि यसो नचली बस्दाखेरि त मान्छे चलेन भने त सेन्सरले नदेख्दो रहेछ हौ, बत्ती मर्दैछ फेरि। यो पनि फुलै हो, एकदमै राम्रो फुल छ। पछि एक समय चाहिँ यो रुख पनि खासै यो फुलै हो, एक समय चाहिँ एकदमै राम्रो फुल छ, तर अहिले चाहिँ अब सब पत्ता भइहालेको छ। यो पनि फुल नै हो, यो पनि एक समय चाहिँ राम्रो चाँप जस्तै फुल छ, तर अहिले चाहिँ अब छैन। यो हरियो पत्ता आउनुभन्दा पहिला फुल छ। ल अब यति नै, यति भए हुन्छ।